यो शरीरमा एक थोपा रगत हुन्जेलसम्म, एक मुठी सास रहन्जेलसम्म हामी यो देशको लागि मर्न तयार छौँ, हामी मार्न पनि तयार छौँ।
अहिलेका यी भनेका त चोर, डाका, फटा, तस्करी, बलात्कारी, भ्रष्टाचारी, सुन्ना मसुन्ना, मुन्द्रे, मुसाले, कुण्डले, चुन्डले, पिण्डले, माफिया, माफिया, भूमाफिया, चन्दा चक्करी, कमिसन खोरी, ज्यानमारा, असत्य, अपराधी, सामन्तवाद, नोकरशाह, दलाल, पुँजीवाद, खोले, झोले, नमोले, भुके, चम्चे, छाते, डन डन।
8 क्लास फेल गरेर केपी ओलीलाई हटाएर कुलमान घिसिङ चाहिँ अब देशको प्रधानमन्त्री हुनुहुन्छ।
तपाईँहरू मर्ने बेला भइसक्यो, बुद्धि कहिले आउने, कहिले आउने के बुद्धि? यो चाहिँ मलाई अचम्म लाग्छ।
यदि मलाई सोधेको भए मेरो अन्तिम इच्छा के छ भनेर सोधेको भए म भन्थेँ क्या यो देशका भ्रष्ट यी नालायक नेताहरूलाई पालै पालो यिनीहरूलाई चाहिँ समातेर एउटै खाल्डोमा हालेर माथिबाट डोजर चलाएर मारिदिनुपर्छ भन्ने मेरो इच्छा त्यो छ।
अब आउने प्रधानमन्त्री भनेको कुलमान घिसिङ, बालेन शाहले राष्ट्रपति हुनै पर्छ।
महावीर पुन, हर्क साम्पाङ, बालेन शाह जस्ता व्यक्ति चाहिँ सिंहदरबारभित्र पुग्ने हो भने देश चाहिँ 10 वर्षमा कायापलट हुन्छ।
दर्शकबिन, उज्यालो नेपालका नायक कुलमान घिसिङको पक्षमा विरोध प्रदर्शन भइरहेको छ। बानेश्वर तर्फबाट माइती घरतर्फ लाग्दैछ। यति बेला जुलुस आन्दोलन चर्किएको छ। आन्दोलनमा नारा लगाइरहेको छ। यति बेला हामीले तपाईँलाई देखाइरहेका छौँ।
तपाईँहरूले 100मा 100 नम्बर दिइराख्दाखेरि सरकारले 0 नम्बर दिनुभएको छ सुलमानजीलाई।
सरकार त यसरी बुझ्दा हुन्छ कि कता चाइनाबाट कता भारतबाट चलिरहेको सरकार हो। यो देशमा सरकार परिवर्तन भइरहँदा यसरी बुझ्नुपर्छ कि कता न कता भारतले हस्तक्षेप गरेको छ, या त चाइनाले हस्तक्षेप गरेको छ, या त अमेरिकाले गरेको छ। तर यो देशका यी जति पनि छन् नेताहरूले यसरी प्रष्ट रूपमा के बुझ्दा हुन्छ भन्दाखेरि कुलमान घिसिङलाई जसरी 0 नम्बर दियो, भारतले गर्दा आज विद्युत प्राधिकरण माथि उठेको भनेको छ नि, कसरी भन्यो हो? लाज मान्नु पर्दैन। ऊर्जा मन्त्री दीपक खड्का, कुन मुख लिएर तिमी चाहिँ आएका छौ सडकमा? ल भन त, कुन मुख लिएर तिमीले ऊर्जा मन्त्री बनेर बसेका छौ? आज अब तिमीले यसरी बुझ्दा हुन्छ कि ऊर्जा मन्त्री दीपक खड्काको गालामा पड्काउन पनि जनताहरू अब तयार भइसकेका छ। यसरी बुझ्नु।
अदालतले अन्तरिम आदेश अब अदालतमा पनि छानबिन गर्नुपर्छ र यो 8 क्लास फेल गरेको केपी ओली हामीलाई चाहिँदैन, चाहिँदैन।
हजुर, सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ उहाँ।
कुलमान घिसिङ त केपी ओली भन्दा त कति शिक्षित, 8 क्लास फेल पनि इन्डियाबाट चोरेर ल्याएको मान्छेले आफ्नै सालोलाई राख्ने भनेपछि त्यसले घरमा भात पकाएर भाँडाबाट भात बाँडेको होइन।
हो, ओहो, त्यसो नभन्नु न।
तराईमा देख्छु म, जहिले नै खबर हेर्छु मन रुन्छ के, यस्तो लाग्छ कि मेरो हातमा बन्दुक भइदिएको भए कास म पनि केही गर्थेँ जस्तो लाग्छ कि, तर मेरो भाग्यमा त्यो भएन। हो कि होइन भन्नुहोस् त? अब हाम्रो नेपालमा हाम्रो नेपाली सेनाहरू, पुलिस, सशस्त्र प्रहरीहरू त्यो सक्षम असक्षम त छैन नि, हो कि होइन भन्नुहोस् त? आफ्नो देशको रक्षाको लागि म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने हजुरहरूले शपथ लिनु हुँदाखेरि आफ्नो घर परिवारलाई त, घरका सदस्यलाई त छोड्नुहुन्न भने यो देश लुटेर खाने चोर नेताहरू भनाउँदालाई संरक्षण गरेर राख्नु पनि कुनै औचित्य छैन, त्यो म देख्दिनँ।
हो,
यदि उहाँहरूले यो गर्न नसक्ने भए त्यतिखेर हाम्रो वीरेन्द्र राजाको वंश किन नाश भयो के? कसरी मार्यो उहाँको सन्तानलाई, हो कि होइन भन्नुहोस् त? आज पनि यो मन नखटिन्छ।
भनेको कुलमान घिसिङ जसरी एउटा क्षेत्रमा सफल व्यक्तित्व अथवा नेतृत्व ठहरिनु भयो, सरकारले जुन हिसाबले निकाल्यो अदालती प्रक्रियामा छ, अबको दिनमा कुलमान घिसिङको त्यो अपमान जनताले सडकबाट अथवा मतबाट देखाउँदैछन् भन्ने हो।
हो,
के छ कुलमान घिसिङ यसमा सहमत हुनुहुन्छ? उहाँले आह्वान गरेको हो कि जनता स्वस्फूर्त आउनुभएको हो तपाईँहरू?
यो उहाँले गर्नुभएको, यो उहाँको लागि हाम्रो मायाले गरेको, हामीले मायाले गरेको। उहाँले त कहिले पनि भन्नुहुन्न नि त मेरो लागि यो गर त्यो गर भनेर।
यहाँ युवाहरू भन्दैछन् कुलमान घिसिङ सँगसँगै बालेन शाहको कुरा आउँदैछ, रवि लामिछानेको कुरा आउँदैछ।
मलाई अरूको कुरा थाहा छैन, मलाई यति कुरा थाहा छ कि कुलमान सर हाम्रो बालेन्द्र हुन्, रवि हो। उहाँहरू पनि अब रविलाई पनि अब नफसाएको होइन, फसाएकै हो। तर एउटा कुरा हाम्रो देशमा चाहिँ सतीले सरापेको देश भन्नुहुन्छ, हुन पनि हो जस्तो लाग्यो। राम्रो काम गर्ने कर्मचारीलाई चाहिँ किन यसरी खुट्टा तान्छ के?
देशमा कुलमान घिसिङ जस्ता, बालेन शाह जस्ता, हर्क साम्पाङ जस्ता, महावीर पुन जस्ता मान्छे चाहिँ आवश्यक परेको छ। अब यी भ्रष्टाचार सिंहदरबारमा बस्ने भ्रष्टाचारीहरूको अन्त्य गरेर नयाँ युगको प्रारम्भ गर्नुपर्छ भन्ने मेरो माग मुद्दा हो।
जसरी यहाँका युवाहरू हामी सुनिरहेका छौँ कुलमान घिसिङ, बालेन शाहदेखि रवि लामिछाने लगायतका कुराहरू गर्दैछन्।
अब यो देशलाई चाहिँ समृद्ध नेपाल, सुखी नेपाल बनाउनुपर्छ भने नयाँ युगका नयाँ चाहिँ पुस्तालाई स्थापित गर्नुपर्छ। अहिले देखा परेका जुन छन्, अब यो कुलमान घिसिङ, अब तपाईँको चाहिँ के अरे महावीर पुन, हर्क साम्पाङ, बालेन शाह जस्ता व्यक्ति चाहिँ सिंहदरबारभित्र पुग्ने हो भने देश चाहिँ 10 वर्षमा कायापलट हुन्छ, स्विजरल्यान्ड बन्छ।
भनेको रवि लामिछानेको चाहिँ डेट एक्सपायर भइसक्यो।
रवि लामिछानेलाई मुद्दा मात्रै लाग्छ, मुद्दा लाग्नु पनि एउटा चाहिँ तपाईँको चाहिँ नियम कानुनभित्र केही न केही त्रुटि भएर मुद्दा लाग्छ नि त, त्यसै त लागेको होइन। हामीले भन्यौँ पहिला पहिला उनलाई चाहिँ अन्यायमा पऱ्यो, गल्ती भयो भन्दा एक ठाउँ गल्ती भयो भन्न सकिन्छ, एक ठाउँ अन्याय पऱ्यो भन्न सकिन्छ, 4-5 ठाउँमा मुद्दा लाग्यो। अब सहकारीको ठगी भनेर आरोप लाग्यो, त्यसको पुष्ट्याइ त अब अदालतले गर्ला होइन, अदालतले पुष्ट्याइ नगरेसम्म अब छानबिनका दायराभित्र रहेसम्म त
सुन्नु न, अदालतले एउटा अन्तरिम आदेश दिएको छैन। अब कुलमान घिसिङ लगभग 4 महिना बाँकी थियो, उहाँको कार्यकाल लगभग सकिएला यही बिचमा सरकारले बर्खास्त गरेको। अब भनेको तपाईँहरूले कुलमान घिसिङलाई केमा देख्न चाहनुभएको? राजनीतिमा आउनुहोस् भन्न खोज्नुभएको?
अब राजनीतिमा आए त नेपालको प्रधानमन्त्री दिनैपर्छ, दुईटामा एउटा हुनैपर्छ। के अरे यो अब आउने 84मा नेपाली जनताले साँच्चै किसिमको यो संविधानलाई संशोधन गरेर प्रत्यक्ष प्रधानमन्त्री अथवा प्रत्यक्ष राष्ट्रपति चुनावबाट कि बालेन शाह कि कुलमान घिसिङ चाहिँ यो राष्ट्रको चाहिँ राष्ट्र अध्यक्ष मतलब सर्व र यहाँको चाहिँ घुसखोरी व्यथितिलाई अन्त्य गर्ने यिनै दुईटा व्यक्ति अहिले देखा परेका छन्। उनीहरूलाई तपाईँ हामी सबै भएर पत्रकार मित्रहरू तपाईँ हामी सबै भएर चाहिँ उहाँलाई स्थापित गर्नुपर्छ। अहिले सरकारले पुनः बहाली गरेन भने पनि 84 आउँदैछ, हामी चाहिँ ब्यालेटमा विश्वास गर्ने मान्छे हौँ र हामी 84मा उनलाई जिताउने हाम्रो चाहिँ मूल लक्ष्य उद्देश्यका साथ।
समाजमा अराजकता फैलाउने यी युवाहरू आइरहेको छ, यी युवाहरूबाट खबरदार, तपाईँहरूलाई कराब झरा पार्नको लागि अहिले प्रहरीहरूले खोज्दैछन्। तपाईँहरू अब धेरै सडकमा चिच्याउने यसरी जनतालाई भ्रममा पार्ने काम नगर्नुहोस् भन्नुभएको छ तपाईँहरूलाई।
होइन, यसरी बुझे हुन्छ कि आज जनता अराजक होइन, सरकार अराजक भएको छ। आज काम गर्न खोज्ने युवाहरूलाई काम गर्न दिएको छैन। के आज हामी रहरले यो सडकमा आएका हौँ? यसरी बुझ्नुपर्छ नि, हामी रहरले आएका हौँ। यो सरकार पक्षले हामीलाई बाध्य बनाएर आज सडकमा पुगाएको छ भनेपछि आज सरकार अराजक भयो कि जनता अराजक भयो भन्ने कुरा यहाँबाट प्रश्न बुझ्नुपर्छ आम नेपाली जनताले, बुझ्नुभयो नि?
तपाईँहरू यहाँ के मर्न मार्नको लागि आउनु भएको हो?
होइन, हामी यो देशै जोगिएन भने हामी बाँचेर के गर्ने, हामीलाई सास लिएर के गर्ने, फेरेर के गर्ने? ल भन्नुहोस् त, यो शरीरमा एक थोपा रगत हुन्जेलसम्म, एक मुठी सास रहन्जेलसम्म हामी यो देशको लागि मर्न तयार छौँ, हामी मार्न पनि तयार छौँ। अब मर्ने मात्रै होइन, हामी मार्न पनि तयार छौँ, बुझ्नुभयो नि?
कुलमानजीले लोड सेडिङ हटाएको होइन, भ्रममा नपर्नु तपाईँहरू। र जति पनि समाजमा अहिले भ्रम फैलाइरहेको छ त्यस्ता मान्छेलाई खराब झरा पार्नको लागि प्रहरीहरू अहिले तैनात भएको छ नि। फेरि
यसरी बुझ्दा हुन्छ कि कुलमान घिसिङले लोड सेडिङ नहटाएको भए कुलमान घिसिङ प्राधिकरणको प्रमुख हुनुभन्दा अगाडि यो देशमा 20 देखि 22 घन्टा लोड सेडिङ भइरहन्थ्यो भने त्यो त हामीले भोगेका छौँ नि। हामीले पढ्दाखेरि एउटा तपाईँको क्यान्डल बालेर पढ्नुपर्ने अवस्था थियो, मोबाइलमा चार्ज हुन्थेन भनेपछि कुलमान घिसिङ आएपछि एकै वर्षमा तपाईँको विद्युत डुबेको विद्युत प्राधिकरण नाफामा गएर देशैभरि तपाईँको अन्धकार मुक्त भएको होइन? ल भन्नुहोस् त, प्रश्न यसरी बुझ्नुपर्छ। त्यसैले कुलमान घिसिङ जस्तो मान्छेलाई हामीले एउटा तपाईँको प्राधिकरणको प्रमुख मात्रै होइन, उहाँ जस्तोलाई त हामीले देशको प्रधानमन्त्री राष्ट्रपति बनाउनुपर्छ भन्ने हामी आम जनताको चाहिँ आवाज हो।
एकदम सत्य कुरो। अबको यो 84मा उहाँ यदि अब यो विद्युत प्राधिकरणमा उहाँलाई त फर्काउने, यदि उहाँले फर्काउनु नै भएन भने, पुनर्बहाली गर्नु भएन भने ठिक छ, 84मा उहाँलाई हामी प्रधानमन्त्री भोट हाल्छौँ, कसले छोड्न सक्ने?
जनता तयार छन्, रामेछापबाट जिताएर पठाउन तयार छन् कुलमान घिसिङलाई।
रामेछापबाट होइन हजुर, 77 जिल्ला भन्नुहोस्। पहिला 75 थियो, टुक्राएर 77 बनायो। 77 जिल्लाबाट उहाँलाई एकदम मान सम्मानका साथ भोट हालेर हामी जिताउँछौँ।
अब के भन्नुहुन्छ माइतीघरको सडकबाट प्रधानमन्त्रीज्यूलाई, केपी शर्मा ओली लगायत सरकारलाई भनौँ न?
ओहो, उहाँलाई त भन्नुपर्ने धेरै कुरा छ। हेर्नुहोस् सर, म उहाँहरूलाई यति मात्र भन्छु कि तपाईँहरू मर्ने बेला भइसक्यो, बुद्धि कहिले आउने,
सम्पूर्ण मित्रहरूलाई यो जुन उज्यालोको लागि जुन
कहिले आउने के बुद्धि? यो चाहिँ मलाई अचम्म लाग्छ। राम्रो काम गर्नेलाई पनि गरी खान नदिने, देश प्रगति उन्नति लाने राम्रो कर्मचारीलाई हटाउने, या त भ्रष्टाचारी घुसाचारी भनेर फसाउने। तपाईँहरूको यो प्रविधि चाहिँ अब धेरै दिन टिक्दैन होइन। तपाईँहरू पनि त जडीबुटी त अमर जडीबुटी त खाएको छैन, एक न एक दिन सबै मर्छन् नै, हो कि होइन? तर मर्नुभन्दा अगाडि अलि राम्रो काम गरेर मर्नु है।
कुलमान घिसिङको दर्जालाई त्यसले बाँडेको होइन केपी ओलीले, र त्यो 8 क्लास फेल गरेर केपी ओलीलाई हटाएर कुलमान घिसिङ चाहिँ अब देशको प्रधानमन्त्री हुनुहुन्छ।
हजुर, जनताले त्यही चाहेको छ।
हजुर, त्यही चाहेको छ। र बालेन शाह राष्ट्रपति हुनैपर्छ।
हजुर,
र हिजोको दिनमा चाहिँ रवि लामिछानेलाई गिरफ्तार गर्दाखेरि एउटा डिएसपीले चाहिँ तेरो चाहिँ अन्तिम इच्छा के छ अरे है।
अन्तिम इच्छा के छ?
हामीले देखेको थियौँ कि मुस्लिमले अरबमा एउटा नेपालीलाई चाहिँ यताबाट के अरे गोली त्यहाँ मृत्युदण्ड
हजुर,
दिँदाखेरि चाहिँ नि तेरो अन्तिम इच्छा के छ भनेर त्यहाँको मुस्लिमहरूले सोध्थ्यो अरे त्यो सुट गर्ने मेसिनवालाले होइन। र रवि लामिछानेलाई पनि अन्तिम इच्छा के छ भनेपछि उसलाई पनि अब अन्तिम इच्छा के छ भनेपछि एउटा डिएसपी जस्तो मान्छेले के छ भनेपछि त उसलाई पनि मृत्युदण्ड दिनलाई खोजेको होला। र जसरी आर्जु देउपा
भनेको अन्तिम इच्छा के छ भनेर सोद्धाखेरि सशङ्कित भए जनता।
सचेत भयौँ हामी भयौँ र
तपाईँहरू भनेपछि कुलमान रवि बालेनको पक्षमा हुनुहुन्छ सडकमा,
म उनीहरूको पक्षमा छु। राजेन्द्र लिङ्गदेन, रवि लामिछाने
सरकारको पक्षमा नि उनीहरू, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड उहाँहरूको।
चाहिँदैन, यिनीहरू चाहिँदैन। लौरो टेकेर स्वर्ग जाने बाटो कहाँ हो भन्ने बेलामा राजनीति गर्छन् त 8 क्लास पास गरेको। अहिले ल तपाईँहरू जनताले पत्रकारले त्यसको पढाइ लेखाइ हेर्नु त कति रहेछ, कति रहेछ त पढाइ लेखाइको सर्टिफिकेट लिए भन्नु त त्यसलाई नारा जुलुस लाएर हामी त्यसको निवासमा हामी पुग्छौँ।
के हुनुपर्छ?
ल त्यसको पढाइ लेखाइको सर्टिफिकेट चाहियो हामीलाई चाहियो त्यसको पढाइ लेखाइको सर्टिफिकेट। र कुलमान घिसिङ त त्योभन्दा कति शिक्षित छ। अब आउने प्रधानमन्त्री भनेको कुलमान घिसिङ, बालेन शाहले राष्ट्रपति लिनै पर्छ। र देश चलाउनुको लागि राजेन्द्र लिङ्गदेन, कुलमान घिसिङ, ज्ञानेन्द्र साई, रवि लामिछाने जस्ता आयो भने यो देशमा देश बन्छ। यी लुटेराहरूलाई अब हामी देशमा चाहिँ देश चलाउन दिँदैनौँ। अब हामी भोट दिने बेलामा त हामी त भोट दिँदैनौँ। अब हामी त ओछ्यान लाएर सुत्छौँ भोटको दिन त। र भोट पाउलान् यी डाकाहरूले, अब यी भोट पाउलान्। र सम्पत्ति सुदृढीकरण पनि यिनीहरूले चाहिँ सम्पत्ति विवरण दिनुपर्छ होइन। विद्या भण्डारीको 15 रोपनीको कम्पाउन्ड कहाँ आयो, कहाँ गयो? 15 रोपनीको कम्पाउन्ड कहाँ गयो विद्या भण्डारीको? त्यो त उसले राष्ट्रपति हुँदाखेरि कपनमा 15 लाखमा 3 रोपनी जग्गा किनेको थियो। मैले 6 रोपनी किन्दाखेरि उसले 15 रोपनी किनेको थियो। अहिले 15 लाख 15 रोपनीको बिल्डिङ चाहिँ कहाँ, 15 रोपनी कम्पाउन्ड चाहिँ कहाँबाट आयो, कहाँबाट आयो विद्या भण्डारीको?
विद्या भण्डारीको तपाईँको 6 रोपनी चाहिँ कहाँबाट आयो?
6 रोपनी त मैले दुःख गरेको, मेरो त हरेक हुन्छ नि।
उहाँले पनि दुःख गर्नुभयो नि त।
दुःख गर्नु भएन उहाँले राजनीतिकमा, उहाँ त चाबेलको बुलबुलेमा तल बस्नुहुन्थ्यो है।
हजुर,
विद्या भण्डारी तिम्रो सिउदाको सिउरो खोइ केपी ओलीले मारो नि तिम्रो कोही भनेर नारा लगाउने हामी हौँ।
हजुर,
केपी ओलीले मारो तिम्रो कोही भनेर हिँड्ने मान्छे हामी हौँ। र उनले एउटा राष्ट्रपति भएर
भनेको जे होस् युवा पुस्ता आउनु पर्यो देशमा भन्ने कुरा हो नेतृत्व।
पर्यो केपी ओलीले नै मारेको, मदन भण्डारीलाई केपी ओलीले नै मारेको। र यो 8 क्लास फेल गरेको मान्छेलाई कसैलाई सुहानी राम्रा पनि देख्ने हुँदो रहेछ है, कसैलाई सुहानी पनि राम्रा देखिनु हुँदो रहेछ। अब हुने युवाहरूले सुहानी राम्रा नखोजु।
तपाईँको रवि लामिछानेलाई तपाईँको चाहिँ लगेर जाँदाखेरि उहाँको घरमै पुग्दाखेरि बेडमै पुग्दाखेरि तपाईँको अन्तिम इच्छा के छ भनेको छ। किन भनियो ल, यो कसरी आयो? प्रहरी सङ्गठनमा के मार्न लाग्दैछन् रवि लामिछानेलाई? ल भन्नुहोस् त, यसरी बुझ्नुपर्छ। यदि मलाई सोधेको भए मेरो अन्तिम इच्छा के छ भनेर सोधेको भए म भन्थेँ क्या, यो देशका भ्रष्ट यी नालायक नेताहरूलाई पालै पालो यिनीहरूलाई चाहिँ समातेर एउटै खाल्डोमा हालेर माथिबाट डोजर चलाएर मारिदिनुपर्छ भन्ने मेरो इच्छा त्यो छ। कसैले पुरा गर्न सक्छ?
होइन, बालेन शाहले जसरी टुकुचामा गाड्छु भन्नुभएको थियो, तपाईँको पनि त्यही हो सोच?
हेर्नुहोस्, यहाँ सुन्नुहोस्, अब यस्तो गरेन भने यी भ्रष्ट नालायकहरूलाई एउटै खाल्टोमा लिएर हामीले चाहिँ पुर्न सकेनौँ भने यो देश बन्दैन। यिनीहरूले पटक पटक प्रधानमन्त्री हुने, पटक पटक मन्त्री हुने, सांसद हुने, अनि यो देशमा चाहिँ जनतालाई चाहिँ कुल्चेर जनताको खुन पसिना चुसेर जनतामाथि नै तपाईँको शोषण गर्ने भनेपछि यिनीहरूलाई अब हामीले चुप लागेर बसेर हुन्छ? ल भन्नुहोस्, आम जनताले बुझ्नुपर्छ। अब हामी बुझेनौँ भने, अब हामी लडेनौँ भने, अब हामी देशका लागि यस्ता व्यक्तित्वहरूका लागि हामीले आवाज उठाएनौँ भने यो देश रहँदैन, यो देश नेपाल हो भन्ने मात्रै रहन्छ। त्यसपछि हामीले कतै न कतै यो देश अरू देशको उपनिवेश बनाइदेलान्, या त बेचिदेलान्, या त यिनीहरूले दलालहरूले पैसामा तपाईँको साटिदेलान् यो देशलाई। अब हामी चुप लागेर बस्ने त नबस्छौँ भन्ने म चाहन्छु।
होइन, खबरदार भन्नुभएको छ।